र त्रिशङ्कुको वंशमा गएर महाराज हरिश्चन्द्र बन्नुभयो। हरिश्चन्द्र महाराज सप्तद्वीप वसुन्धराका अधिपति हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो। सत्यवादीमा नाम यदि कसैको आउँछ भने हरिश्चन्द्रकै आउँछ। हरिश्चन्द्र समो राजन न भूतो न भविष्यति। हरिश्चन्द्र जस्ता राजा न हिजो थिए न भोलि हुन्छन्। एकपल्ट उहाँको घरमा पनि सन्तान भएनन्। नभएपछि नारदजीले भन्नुभयो, वरुणको यजन गर, एउटा सन्तान हुने बित्तिकै हजुरलाई यजन गर्छु भनेर भन्नुहोस्, तपाईँको घरमा सन्तान हुन्छ भनिदिनु भयो। त्यसपछि वरुणदेवलाई यजन गर्नुभयो, आराधना गर्नुभयो, प्रभु मलाई एउटा सन्तान दिनुहोस्, त्यो सन्तान जन्म हुन साथ म हजुरलाई ल्याएर अर्पण गर्छु। सन्तान दिनुभयो वरुणदेवले। जन्म हुन साथ प्रभु वरुणदेव आउनुभयो। भर्खर जन्म भएको छ, कमसेकम दाँत त आओस् भन्नुभयो। दाँत आयो, वरुणजी आउनुभयो, कमसेकम बोली त आओस् भन्नुभयो। बोली आयो, कमसेकम हिँडेको त देख्न पाऊँ। अब अन्तिममा हुँदा हुँदै व्रतबन्ध गराइदिनु भयो। यो खबर ती रोहितले थाहा पाए कि मलाई पिताजीले यजन गर्न खोज्दै हुनुहुन्छ, बलि दिनको लागि अर्पण गर्न खोज्दै हुनुहुन्छ, यहाँ बसेर हुँदैन भनेर हरिश्चन्द्रका त्यो पुत्र रोहित राति नै भागेर जङ्गलमा गए। अब भोलिपल्ट वरुणदेव आउनुभयो, खोइ त छोरा देऊ भन्दा मेरो छोरा त राति नै कहाँ भागो भागो मलाई पनि थाहा छैन। अब त क्रोध आयो वरुणदेवलाई, तिमीलाई जलोदर रोग लागोस् भनेर श्राप दिनुभयो, ठुलो रोगी बन्न पुग्नुभयो। यो खबर थाहा पाउनुभयो रोहितजीले। म जानु पर्यो भन्दा इन्द्र कहिले साधुको भेषधारण गरेर आउने, कहिले के को भेषधारण गरेर आएर उनले रोक्ने कोसिस गरे, आउन दिएनन्। अन्तिममा अजिगर्तका तीनजना छोरा मध्येमा सबैभन्दा मध्यम छोरा सुनसेप नाम गरेका पुत्रलाई मोल दिएर किनेर लिएर आए यजन गर्न भनेर। उनलाई बलि दिनको लागि तयार पारिएको छ। त्यतिखेर उनको आँखाभरि आँसु छ, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, म संसार हेर्न चाहन्छु, मलाई मर्ने मन छैन, अरूले जस्तो संसार हेर्न म पनि चाहन्छु भनेर बार बार भन्दा पनि टेरेका छैनन्। उनका पिता स्वयं आएर उनलाई वध गर्नका लागि आदेश दिँदैछन्, मलाई 10,000 गाई दिनुहोस्, मलाई करोडौँ सम्पत्ति दिनुहोस्, यो मध्यम छोराको कुनै मलाई मतलब छैन, तपाईँले वध गर्नुहोस् भनेर आफ्नै सन्तान आज बेच्नको लागि तयार पनि भए। त्यस्ता पनि संसार जगतमा आफ्ना आमा बुबाले पनि आफ्ना सन्तानलाई बेच्नको लागि तयार पनि हुन्छन् सम्पत्तिको लागि। तर आमा बुबा यस्ता पनि हुन्छन् कि आफ्ना सन्तानलाई थोरै चोटपटक लाग्यो भने पनि मेरो सन्तानलाई पीडा भयो भनेर आँखामा आँसु थाम्न सक्नु हुँदैन। त्यस्ता पनि आमा बुबा हुनुहुन्छ। सबै आमा बुबा गलत हुनुहुन्छ भन्ने कुरा होइन, कोही आमा बुबाले पनि आफ्ना सन्तानको लागि नराम्रो गर्नुभएको छ, तर अधिकांश सन्तानहरूले आफ्ना आमा बुबाको लागि अहित गरेका छन्। आज समाज त्यस्तो भएको छ। होइन भने ठाउँ ठाउँमा वृद्धाश्रम खोलिँदैन थियो होला सज्जन। वृद्धाश्रममा आमाहरू रुँदै बस्नु भएको आज देखेका छौँ हामीले। छोरा कहाँ, अस्ट्रेलिया, अमेरिका, हेर्ने कोही नभएर वृद्धाश्रममा आमाहरू आज रोइराख्नु भएको छ। समाजको एउटा यस्तो विडम्बना छ सज्जन। त्यति गरिसकेपछि अन्तिममा विश्वामित्रले भन्नुभयो, यो सन्तानलाई तिमीले मार्न पाउँदैनौ। वरुणदेवलाई भन्नुभयो, यो सन्तान मलाई दिनुहोस्, म लिएर जान्छु। लिएर जानुभयो। विश्वामित्रले त्यो सन्तानलाई मार्न दिनु भएन। त्यति गरिसकेपछि एउटा ब्रह्मसभा भयो। सबैले हरिश्चन्द्र जस्तो सत्यवादी राजा जगतमा कोही पनि छैनन्। विश्वामित्रले परीक्षा लिने विचार गर्नुभयो, कतिको सत्यवादी रहेछन्, परीक्षा लिनु पर्यो भनेर एक दिन आउनु भएर हरिश्चन्द्रलाई भन्नुभयो, अब तपाईँले यज्ञ गर्नुपर्छ भन्नुभयो। किनकि राजाको कर्तव्य हो भनेको यज्ञबाट आफूले गरेका गल्तीहरू, पापहरू प्रायश्चित हुन सक्छ, त्यस कारणले गर्दा हजुरले यज्ञ गर्नुपर्छ। अरे यज्ञ गर्नको लागि के ठुलो कुरा भएर, तर यज्ञभन्दा पूर्व हजुरले सबै कुरा दान गर्नुपर्छ भन्नुभएर सबै दान गराउनु भयो। यज्ञ आयोजना भयो। यज्ञ आयोजना भइसकेपछि अन्तिममा यज्ञ सकिसकेपछि भूयसी दक्षिणाको कुरा हुन्छ सज्जन। र त्यो भूयसी दक्षिणा अब मलाई दिनु पर्यो भन्दा भित्रबाट जा जा जाऊ जाऊ लिएर आऊ भनेर आफ्नी पत्नी शैव्यालाई भन्नुभयो। शैव्याभित्र लिन भनेर गएकी थिइन्। त्यतिखेर विश्वामित्रले भन्नुभयो, यो राज्य सबै दान भइसकेको छ, अब यहाँ तिम्रो केही पनि छैन।
त्यस कारण गर्दा यहाँबाट तिमीले केही पनि झिक्न पाउँदैनौ भन्नुभयो। अब तिमीले आफैले मलाई सम्पत्ति दिनुपर्छ, दक्षिणा दिनुपर्छ, आफैले कमाएको। श्राद्ध गर्दा एउटा के भनिएको छ भने अर्कासँग सापट मागेर श्राद्ध नगर्नु अरे। आमा बुबालाई प्रसन्न, पितृलाई प्रसन्न बनाउनु छ भने कसैसँग सम्पत्ति सापट लिएर नगर्नु। आमा बुबाको लागि सम्पत्ति श्राद्धको लागि बेलैमा सञ्चित गर्नु अनि आफैले कमाएको पैसाबाट श्राद्ध गर्नु अरे, अनि मात्र पितृ प्रसन्न बन्नुहुन्छ अरे। खै खै श्राद्ध गर्नुपर्नेछ, मलाई पैसा दे भनेर सापट मागेर यदि श्राद्ध गर्नुभयो भने पितृहरूको उद्धार हुन सक्दैन, त्यसो भनिएको छ। यता विश्वामित्रले सम्पत्ति दक्षिणा माग्नुभयो। हरिश्चन्द्रले भन्नुभयो आज छैन मसँग, म हजुरलाई भोलि दिन्छु भन्नुभयो। र भोलि बिहानै विश्वामित्र आइपुग्नुभयो, खोइ सम्पत्ति ल्याऊ, जति थियो त्यति दिनुभयो। अब फेरि बार बार आउन लाग्नुभयो, म भोलि दिन्छु भन्नुभयो। नतिर्नेले मात्र भोलि भोलि भन्छ सज्जन, ऋण लगेर नतिर्ने व्यक्तिले मात्र भोलि भोलि भन्छ अरे। अनि त्यति भनिसकेपछि केही गर्न नसकेपछि उनकी पत्नीले भनिन्, हे पतिदेव, अर्काको ऋण खाएर मर्नु हुँदैन। ऋण खाएर मर्नु भनेको नरकमा जानु हो। ऋण शेषम अग्निशेषम व्याधिशेषम तथैव च पुनः पुनः प्रवर्तन्ते तस्मात् शेषम न कारय भनेको छ। ऋणको शेष राख्नु हुँदैन। थोरै छ भन्दै जानु भने ब्याज बढ्छ, ब्याजबाट स्याज हुँदै हुँदै घर जग्गा लिलाम हुन पुग्छ। अग्निशेषम, एउटा सानो अग्निको कोइला, यसले के गर्छ र छोडिदिनु भयो भने सारा संसार सखाप बनाइदिन्छ। व्याधिशेषम तथैव च, रोग पनि सानो हो भनेर हेलचक्र गर्नुभयो भने त्यो रोग विकराल भएर फैलिएर जान सक्छ। त्यस कारणले गर्दा कुनैको शेष राख्नु हुँदैन अर्काको। यदि आज कस्तो स्वार्थी समाज आएको छ सज्जन, कोही व्यक्तिले भन्छ म अभर परेको छु, मलाई अलिकति सापट दिएन भन्छ, आएर बार बार प्रयत्न गर्छ, अनि सापटी दिइसकेपछि त्यो व्यक्ति भोलिबाट त्यो बाटो हिँड्दैन पनि, फोन गर भने फोन पनि उठाउँदैन। जस्तो उसलाई अभर परेको छ उसलाई पनि त्यस्तै अभर पर्यो होला, मैले हिजो मेरो यस्तो अभरमा काम चलाएको थियो भनेर उसले कदापि पनि बुझ्दैन। आफूलाई भयो भने भयो। आज त्यस्तो स्वार्थी समाज बनिसकेको छ। त्यस कारणले गर्दा त्यो कदापि पनि त्यस्तो गर्नु हुँदैन सज्जनै। त्यस कारणले गर्दा हिजो जसरी हामीले उसँग मागेका थियौँ, समय र भाकामा लगेर ठ्याक्कै उसलाई दियो भने अर्कोपल्ट तपाईँलाई कष्ट पर्यो भने फेरि तपाईँले माग्नुपर्छ कि पर्दैन? त्यो माग्ने बाटो आज राखेनौँ हामीले। अनि त्यति गरिसकेपछि भोलि भोलि भन्दा शैव्याले भन्नुभयो, बरु मलाई नै बेचिदिनुहोस्, म बेचिनको लागि तयार छु, तर अर्काको म सम्पत्ति ऋण राखेर मर्न चाहन्न भन्दा त्यहाँनिर भन्नुभयो हरिश्चन्द्रले, अरे देवी, तिमीलाई बेचेर म कसरी सुखी हुन सक्छु भन्दा, होइन प्रभु, ऋण तिर्नको लागि जे गर्नुपर्छ म तयार हुन्छु, मलाई बेचिदिनुहोस् भनिन्। आज एउटा विवाह बन्धनमा बाँधेर आफ्ना पतिको सेवा गर्छु भनेर आएकी आफ्नै श्रीमतीले सच्चा कर्म निभाउँदैछिन्, मलाई बेचिदिनुहोस् तर ऋण तिर्नुहोस् भनेर उनले बार बार भन्दा त्यही समयमा म किन्छु तपाईँकी पत्नी भनेर कोही आएछन् त्यहाँनिर र आफ्नी पत्नी हरिश्चन्द्रजी महाराजले बेचिदिनु भयो। सज्जन, त्यति सम्पत्ति लगेर विश्वामित्रलाई दिँदाखेरि विश्वामित्रले भन्छन्, मलाई यति सम्पत्तिले पुग्दैन, मलाई यति सम्पत्तिले हुँदैन। आफ्नी पत्नी पनि बेचिदिए, आफ्ना छोरा पनि बेचिदिए। बेचिदिइसकेपछि उनले एउटा सेठले लिएर घरमा लगेर दास बनायो। उता केही सिप नलागेपछि अब केही सिप लागेन, अब म आफैले आफैलाई बेचिदिन्छु, आफूले आफूलाई बेचिदिन्छु। एकजना चाण्डाल घाटमा चाण्डालको आवश्यकता छ, त्यस कारणले गर्दा तिमीलाई म मोल दिन्छु, तिमी मसँग जाऊ भनेर आज हरिश्चन्द्रलाई भन्दा हरिश्चन्द्र रुँदै रुँदै आफूले आफूलाई बेचिदिनु भयो, सम्पत्ति लगेर विश्वामित्रलाई दिनुभयो। अब त्यो दुष्टले भनौँ, तिमी काशी घाटमा बसेर लास जलाउने काम गर्नुपर्छ, कसैले सोधो भने तिम्रो नाम के हो भन्दा तिमीले हरिश्चन्द्र भन्ने होइन, चाण्डाल हो भन्ने। आज अत्यन्त दुःख भयो सज्जन। सत्यको पालना गर्दा पनि दुःख भोग्नु पर्दो रहेछ। सत्य मार्ग हिँड्दा कष्ट हुन्छ, त्यो कष्टलाई यदि सामना गरियो भने अन्तिममा परमात्माले हेर्नुहुन्छ भन्ने कुरा बुझेर हरिश्चन्द्रले आफूलाई बेचिदिनुभयो। चाण्डाल घाटमा गएर चाण्डाल बन्नुभयो। बिस्तारी बिस्तारी म हरिश्चन्द्र हुँ भन्ने कुरा नै बिर्सिनुभयो सज्जन। आज एउटा दुष्टले लगेर शैब्यालाई दास बनायो। एक दिन त्यो व्यक्तिले भन्यो, तेरो छोरालाई दाउरा खोज्न पठा। आज आफ्नो सन्तानलाई एउटी आमाले दाउरा खोज्न भनेर जङ्गलमा पठाइन्। जङ्गलमा पठाउँदा दाउरा खोजेर भारी हालेर फर्किन खोज्दा एउटा कालो सर्प आएर रोहितलाई ठुङ्गेर त्यहीँ मृत्यु गराइदियो। यो खबर सुन्नुभयो। सुनेपछि सेठलाई भन्दा उनले भने, तेरो छोरो मरिसकेको छ, तँ हेर्न जान पाउँदैनस्। अब कुमार सम्भव महाकाव्य महाकवि कालिदास भन्नुहुन्छ, मान्छेको भावना र बगेको खोला यदि कसैले रोक्न खोज्छ भने त्यसबाट ठुलो क्षति हुन पुग्छ। आज उनले जान त दिएनन्, तर उनी हाम फालेर उहाँ पुगिन्। पुग्दा काशीका धेरै बालकहरू मरेका पनि रहेछन्। त्यो हल्ला सुनेर आज हरिश्चन्द्र पनि हातमा बन्चरो बोकेर आज को छ यस्तो काशीमा यस्ता साना बालबालिकालाई खाने भन्दै खोज्दै खोज्दै जाँदा आफ्नी त्यही पत्नी त्यही थिइन्, तर हरिश्चन्द्रले चिन्नु भएन। तँ को होस्, तैँले यो नानीलाई अहिले खाएर मारेको हो, तैँले किन मारिस् भन्दा त्यतिखेर शैब्याको आँखाबाट आँसु निक्ल्यो। सज्जन, के मैले सन्तानलाई खाएको होइन। आज कोही मर्दा जगत रोहेको छ, कोही मर्दा आज एकान्तमा कोही पनि छैन। मृत्यु पनि मान्छे पछि अलग हुँदो रहेछ, यो मृत्यु पनि मान्छे पछि अलग हुँदो रहेछ। कोही मर्दा लाखौँ मलामी छन्, कोही मर्दा एक्लै। अन्तिममा तैँले नै खाएको, कुन मन्त्रले खाइस्, कहाँ कसरी खाइस्, लु भन् भनेर बार बार भन्दा शैब्याले भनिन्, मैले खाएको होइन। गङ्गालाई पुकारिन्, हे गङ्गे आमा, म हजुरलाई नमन गर्छु, मैले खाएको होइन, मेरो सन्तान आज यो अवस्थामा छ भनेर गङ्गालाई पुकार गर्दा काशी विश्वनाथ भगवानको आँखाबाट पनि आँसु धर धर झरो अरे। धिक्कार छ विश्वामित्र, तिमी जस्तो अपराधीले आज यो अवस्था बनायो। कहाँको राजा महाराजाको परिवारलाई तिमीले तसनस गरायो। अन्तिममा उनले भनिन्, मैले कसैले खाएको होइन, म बोक्सी पनि होइन, म केही पनि होइन। आज बोक्सी भन्ने चलन छ, तर म बोक्सी पनि होइन, मेरो सन्तान हो। हाम्रो कति सुन्दर परिवार थियो, राजा हरिश्चन्द्र भनेर चारैतिर नाम प्रचलित थियो। म शैब्या हुँ, मेरो छोरो रोहित हो, हामी अयोध्याका राजा महारानी थियौँ। आज यो एउटा विश्वामित्र जस्तो अपराधीको कारणबाट यो अवस्था भोग्नु पर्यो भन्दा त्यतिखेर हरिश्चन्द्र झसङ्ग बन्नुभयो। अरे हरिश्चन्द्र भनेको त मै पो हो त, आज म त चाण्डाल बनेको रहेछु, मेरी पत्नी रहेछन्, मेरो छोरा रहेछ, आज मेरो यो अवस्था भयो भनेर आज हरिश्चन्द्र हातमा बोकेको बन्चरो त्यहीँ फ्यालेर मेरी पत्नी भनेर अङ्कमाल गर्न पुग्नुभयो। आज मेरो छोराको यो गति भयो, कहाँको राजाको छोरा राजकुमार कस्तो अवस्था हुन्थ्यो, आज जङ्गलमा यो अवस्था भएछ। अत्यन्तै रुन लाग्नुभयो। अब हामीलाई बाँच्ने आधार छैन, अब हामी बाँच्ने कुनै मन छैन। हे काशीवासी हो, चिता बनाइदेऊ, अब चिता बनाइदेऊ, हामी जल्नको लागि तयार छौँ भनेर भन्दा त्यही समय विश्वामित्र आउनुभयो र भन्नुभयो, हे राजन, तिमी सत्य प्रतिज्ञा रहेछौ, तिमीले आफ्नो सत्यतालाई छोडेनौ, त्यस कारणले गर्दा तिमीलाई मर्न दिन्न। यो सम्पत्ति जति लगेको थिएँ मैले तिमीलाई म फिर्ता दिन्छु, मैले त तिम्रो परीक्षा लिनको लागि खोजेको थिएँ, तिमी परीक्षा पास भयो। यत्रो कष्ट हुँदा पनि तिमीलाई कति पनि तिमीले आफ्ना धर्म संस्कार परम्परालाई तिमीले तोडेनौ, छोड्ने कोसिस गरेनौ, त्यस कारणले गर्दा तिमी धन्य रहेछौ भनेर विश्वामित्रले सारा सम्पत्तिहरू फिर्ता गराइदिनु भयो र तर्जनी अमला इन्द्रले चुसाइदिएर रोहितलाई पनि जागा गरे।